देवी प्रसीद परमा भवती भवाय सद्यो विनाशयति कोपवती कुलानि। तं तुष्टुभो प्रणतिनम्र शिरोधरांसा वाग्मी प्रहर्ष पुलकोत् गमचारुदेहा। ॐ दिव्यै नमो नमः। जगदम्बायै नमो नमः। देवी प्रसीद परमा भवती भवाय सद्यो विनाशयति कोपवती कुलानि। तं तुष्टुभो प्रणति नम्र शिरोधरांसा वाग्मी प्रहर्ष पुलकोद् गमचारुदेहा। हरि ओम जगदम्बाय नमो नमः। जगदम्बाय नमो नमः। ॐ देवी प्रसीद परमा भवती भवाय सद्यो विनाशयति कोपवती कुलानि। तं तुष्टुभो प्रणति नम्र शिरोधरांसा वाग्मी प्रहर्ष पुलकोद् गमचारुदेहा। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपाः तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद्वा दक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। खड्गं चक्रगदे सुचाप परिघां शूलं भुसुण्डिं शिर शङ्खं सन्दयतिं करस्त्रिनयनं सर्वाङ्गभूषावृतां नीलामध्यतिमास्य पादशकां सेवे महाकालिकां यमशौचविजय हरोकमदजो हन्तुं मधुं कैटभम्। अक्षसपरशुं गदेशु कुलिशं पद्मं धनुष्कुण्डिकां दण्डं शक्तिमसिं च चर्मजलजं घण्टां सुराभाजनं शूलं पाशसुदर्शने च तिं हस्ते प्रसन्नाननां सेवे शैलीभिमर्दिनीमिह महालक्ष्मीं सरोजस्थितां। घण्टा शूलहलानि शङ्खमुसले चक्रं धनुसायकं अचजय गणन्तिं घनन्त विलसच्छितां सुतुल्यप्रभां गौरी देहसंभवां त्रिजगता माधारभूतां महा पूर्वमन्त्र सरस्वती मनुभजे सुन्वादि दैत्यार्दिनीं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ जगदम्बाय नमो नमः। भवान्यष्टकम्। न तातो न माता न बन्धुर्न दाता न पुत्रो न पुत्री न भृत्यो न भर्ता न जाया न विद्या न वृत्तिर्ममैव गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। भवाब्धावपारे महादुःखभीरु पपात प्रकामी प्रलोभी प्रमत्त कुसंसार पाश प्रबद्ध सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। न जानामि दानं न च ध्यानयोगं न जानामि तन्त्रं न च स्तोत्रमन्त्रं न जानामि पूजां न च न्यासयोगं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। न जानामि पुण्यं न जानामि तीर्थं न जानामि मुक्तिं लयं वा कदाचित् न जानामि भक्तिं व्रतं वादिमातर् गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। कुकर्मी कुसङ्गी कुबुद्धि कुदास कुलाचारहीन कदाचारलीन कुदृष्टि कुवाक्य प्रबन्ध सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। प्रजेशं रमेशं महेशं सुरेशं दिनेशं निशीथेश्वरं वा कदाचित् न जानामि चान्यत् सदाहं शरण्ये गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। विवादे विषादे प्रमादे प्रवासे जले चानले पर्वते शत्रुमध्ये अरण्ये शरण्ये सदा मां प्रपाहि गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। अनाथो दरिद्रो जरारोगयुक्तो महाक्षीण दीन सदा जाड्यवक्त्र विपत्तौ प्रविष्ट प्रणष्ट सदाहं त्वं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। ॐ देवी प्रसीद परबा लय मे निवेश ददाति। हरि ओम। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। नमस्तस्यै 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 नमो नमः। र आज हामी यो 2082 सालको आषाढ महिनाको 16 गते सायकालमा चाहिँ सो हामी के पढ्न गइरहेका छौँ भन्दाखेरि देवी भागवत महापुराणको द्वितीय स्कन्धका 6वटा कथा अध्याय कथा पढ्छौँ। र पहिलो अध्यायमा ब्राह्मणको शापले अद्रिका अप्सरा माछा भन्छन् र उनको राजा मत्स्य, उनबाट राजा मत्स्य तथा मत्स्यगन्धाको उत्पत्ति भएको कुरा छ। ऋषिगण भन्छन्, हे सुतजी, यो कुरा आश्चर्यजनक एवं रहस्यपूर्ण छ। तपाईँलाई हामी एउटा कथा भन्दैछौँ, म भन्दैछु। हे मेधाविन, पूर्वकालमा सत्यवती नामले विख्यात व्यासजीकी माताको राजा शन्तनुको साथ जसरी विवाह भयो र त्यो सतीले आफ्नो घरमा भएका उनलाई पुत्र रूपमा, उनबाट पुत्र रूपमा व्यास कसरी उत्पन्न भए अनि फेरि सत्यवतीको शन्तनुसँग कसरी वरण भयो र उनी दुई पुत्रका माता कसरी भइन्, हे महाभाग, हामीलाई कथा विस्तारपूर्वक भन्नुहोस् भनेर ऋषिगणले सुतजीलाई भनेपछि सुतजी भन्नुहुन्छ, हे म चतुर्वर्ग धर्म, अर्थ, काम र मोक्ष प्रदान गर्ने आदि शक्तिलाई प्रणाम गर्दै त्यो शुभ पौराणिक कथा तपाईँलाई भन्छु, जसको विशिष्ट वाग्भग बीज मन्त्र ऐमको कुनै पनि बहानाले उच्चारण गर्यो भने शाश्वती सिद्धि प्राप्त हुन्छ। र अब यहाँ कुरा के आउँछ भनेदेखि उपरिचर नामका एउटा सत्यवादी धर्मात्मा ब्राह्मण पूजक र श्रीमान राजा थिए र उनको तपस्याबाट सन्तुष्ट भई देवराज इन्द्रले उनलाई प्रसन्न गर्नको लागि स्फटिक मणिले बनेको सुन्दर दिव्य विमान दिए। अनि त्यो दिव्य विमानमा चढी चेदिराज उपरिचर सर्वत्र विचरण गर्थे। उनी कहिल्यै पनि भूमिमा नउत्रिने र पृथ्वीभन्दा माथि नै माथि नै जाने उनले उनलाई उपरिचर पशुको नामले प्रसिद्ध भए। र अनि ती राजा अत्यन्त धर्मपरायण थिए। उनको धर्मपत्नीको नाम गिरिका थियो, जो रूपवती र सुन्दरी थिइन्। र महाराज उपरिचरका 5 पुत्र भए, जो वीर एवं परम प्रतापी थिए। र ती उपरिचरले आफ्ना छोराहरूलाई विभिन्न 5 देशको राजा बनाइदिए। एकपल्ट राजा वसुकी पत्नी गिरिकाले ऋतुकालको स्नानबाट पवित्र भई राजासँग पुत्र प्राप्तिको कामना गरिन्। जसरी जुन समय उनले प्रार्थना गरिन् त्यो समय उनका पितृले ती राजालाई भने, राजन, मृगलाई मार्नुहोस्, मारेर ल्याउनुहोस्। त्यो आदेश सुनेर राजाले आफ्नो आफ्नो ऋतुमती पत्नीको लाई स्मरण पनि आयो भयो, तर पितृको आज्ञा श्रेष्ठ मानेर उनले आफ्नो कर्तव्यलाई निश्चय गरी मनै मन गिरिकालाई स्मरण गर्दै अब विहार गर्नको लागि गए। वनमा हुँदा राजा वसु साक्षात् दोस्री लक्ष्मीको समान रूपवती आफ्नी पत्नीको स्मरण गर्थे र त्यो कामिनीको ध्यानले एकाएक उनको वीर्य स्खलित भयो र राजाले शीघ्र त्यो स्खलित वीर्यलाई एउटा पत्तामा राखिदिनु भयो र त्यो स्खलित तेज व्यर्थ नहोस् यो सोचेर स्त्रीको ऋतुकाल जानेर उहाँले यस्तो निश्चय गर्नु कि मेरो तेज सर्वथा अमोघ छ, यसमा सन्देह छैन, अवश्य यो रानीको पास पठाइदिन्छु। र उनलाई एउटा दुनामा, बरगदको दुनामा राखेर रानीको नजिक अथवा रानी कहाँ पठाउन लागे। तर उनले रानीको ऋतुकाल जानी त्यो वीर्यलाई अभिमन्त्रित गरे। राजाको पास भएको एउटा बाज पक्षीलाई बोलाएर उनले, हे महाभाग, तिमी यसलाई ग्रहण गर र शीघ्र मेरो घर जाऊ। हे सौम्य, मेरो हित गर्नको लागि यसलाई तिमीले गिरिकालाई देऊ, आज उनको ऋतुकाल छ भनेपछि सुतजी भन्नुहुन्छ, श्रीवशिष्ठ बाजलाई त्यो भनेपछि त्यो द्रुतगामी बाज पनि त्यसलाई लिएर आकाशमा गयो। उसको चुच्चाले त्यसलाई लिएर उड्दै उड्दै गएको र उसले अर्को बाज पक्षीलाई आफ्नोतिर आएको देख्यो। अनि अर्को बाजले त्यो बाजको चुच्चामा मासुको टुक्रा सम्झेर आक्रमण गर्यो र उनीहरूको दुईटैको बिचमा आकाशमा घमासान युद्ध भयो र त्यो वीर्य भएको बाज, वीर्य बलिएको बाज यमुनाको जलमा झऱ्यो र दुवै त्यहाँ झरेपछि तिनीहरू दुवै तिनीहरू लडाइँ गरे। गर्दा गर्दै त्यो दुना चाहिँ यमुनाजीमा झऱ्यो र अनि ती बाज पनि टाइँ टाइँ फिस गरे जस्तै त्यहाँबाट आफ्नो ठाउँमा गए। त्यो समय अद्रिका नामकी एउटा अप्सरा जलमा निमग्न भई जलक्रीडा गर्थे। त्यो सुन्दरी स्त्रीले त्यहाँ उपस्थित सन्ध्यावन्दन गर्नमा तत्पर एक ब्राह्मणलाई देखिन् र ब्राह्मणको खुट्टा पक्रिन्। प्राणायाम गरेका ब्राह्मणले त्यो स्वेच्छाचारीलाई देखि श्राप दिए कि तिमीले मेरो ध्यानमा विघ्न बाधा गर्यौ, तिमी माछा हौ। यस प्रकार ब्राह्मण श्रेष्ठको श्राप पाएर त्यो अद्रिका नामकी रूपवती श्रेष्ठ अप्सरा माछा बनी यमुनाको जलमा विचर्न लगिन्। र त्यो दुईटा बाज लडाइँ गरेर पछिको झरेको वीर्य त्यो मत्स्य रूपिणी अद्रिकाको अप्सराले को नजिक थियो, आयो र उसले निक्ली। र केही समय 10 महिना बितेपछि त्यो एउटा मछुवाराले अथवा माझीले त्यो सुन्दर मच्छीलाई आफ्नो जालमा फ्याँक्यो। उसले त्यो माछाको पेट चिर्यो र त्यहाँबाट जुडुवा सन्तति निस्के। एउटा रूपमान बालक थियो र एउटा सुन्दर मुख भएकी बालिका थिए। त्यो अद्भुत घटनादेखि त्यो अत्यन्त विस्मित भयो र उसले त्यो माछाको पेटबाट निक्लिएका त्यो दुवै बच्चालाई राजा उपरिचरलाई दियो। राजा पनि आश्चर्यचकित भए र सुन्दर पुत्रलाई लिए। त्यो वसुपुत्र मत्स्य नामक राजा भयो, जो आफ्नो पिताको समान धर्मात्मा, सत्य प्रतिज्ञ, महातेजस्वी र पराक्रमी थियो। त्यो उपरिचर राजा उपरिचर वसुले कन्या त्यो माझीलाई नै दिए र पछि ती काली र मत्स्योदरी नामले प्रसिद्ध भइन्। आफ्नो गुण विशेषको कारण मत्स्यगन्धा नामले पनि जान लागिन् र उनी बिस्तारै बिस्तारै त्यो माझी कहाँ बढ्न लागिन्। ऋषिगण हुन्छ, सुतजी, मुनिद्वारा शापित त्यो मद्रिका नामकी श्रेष्ठ अप्सरा जब माछा भइन् त माझीले उसलाई चिर्यो, त्यो मरी अथवा उसले त्यो खायो, के भयो? अनि पछि अप्सरालाई के भयो र शापको समाप्ति भएपछि फेरि स्वर्ग कसरी मिल्यो त्यो बताउनुहोस् भनेपछि सुतजी भन्नुहुन्छ, जब उनले त्यसलाई शाप दिए तब विस्मित भएकी त्यो दिनपूर्वक रुँदै ब्राह्मणलाई स्तुति गर्छे। अनि दयालु ब्राह्मणले भन्नुहुन्छ, तिमी शोक नगर, म तिम्रो शापको अन्तको उपाय बताउँछु। यसो भए मैले क्रुद्ध भई तिमीलाई जुन शाप दिएँ त्यसले गर्दा तिमी मत्स्य योनिमा प्राप्त हुन्छौ र आफ्नो उदरबाट एक युग्म मानव सन्तान उत्पन्न गरेपछि तिमी शापबाट मुक्त हुन्छौ भनेपछि त्यो आद्रिका पनि यमुना जलमा माछाको रूप भइन्, दुईटा सन्तानले जन्म पाइन् र शापबाट मुक्त भई स्वर्ग गइन् भनेर यहाँ भन्नुहुन्छ। यसरी सुन्दर मुख भएकी त्यो कन्या मत्स्यगन्धाको जन्म भयो र दासको घरमा पुत्रको भाँति पालन पोषण भएकी त्यो कन्या बढ्दै बढ्दै गइन्। जब मत्स्यगन्धा किशोर अवस्थामा प्राप्त भइन् उनको सौन्दर्य अझै बढ्यो र उनी निषाद राजका कार्यमा सहयोग गर्न लागिन् भनेर यो प्रथम अध्यायको कथा भयो। र दोस्रो अध्यायमा व्यासजीको उत्पत्ति र उनको तपस्या, उनी तपस्याको लागि गएको कुरा आउँछ। सुतजी भन्छन्, एकपल्ट तीर्थयात्रा गर्दै महान तेजस्वी पराशर मुनि यमुनाको तटमा आउनुभयो र निषादलाई भन्नुहुन्छ, मलाई नाउद्वारा यमुनाको पार गराइदेऊ। मुनिको वचन सुनि यमुनाको तटमा भोजन गरिरहेको निषादले आफ्नै सुन्दर युवा पुत्री मत्स्यगन्धालाई भन्छन्, सुन्दर मुस्कानवाली पुत्री, तिमी ऋषिलाई नाउमा बसाएर नदी पार गराइदेऊ। पिताले भनिसकेपछि सुन्दर बासिसी मत्स्यगन्धा मुनिलाई नाउमा राखेर नाउ खेलाउन लागिन् र दैव योगको प्रारब्ध अनुसार मुनि पराशर त्यो सुन्दर नेत्र भएकी कन्यालाई देखि आसक्त भए र उनलाई प्राप्त गर्नको इच्छाले मुनिराजले आफ्नो दाहिने भुजाले उनको दाहिने भुजालाई स्पर्श गरे र मत्स्यगन्धाले भन्छन्, तपाईँ के गर्दै हुनुहुन्छ हे धर्मज्ञ? तपाईँ वशिष्ठजीका वंशज हुनुहुन्छ र कुल तथा शीलमा युक्त हुनुहुन्छ, फेरि कामदेवले पीडित भएर के गर्दै भइरहनुभएछ? उनले सोधेपछि अनि पराशर भन्छन्, हे महाभाग, सुतजी भन्नुहुन्छ, मुनि पराशर उसको हितकारी वचन सुनि हात छोडेर त्यहाँ स्थित भएर उनको नजिक गए। अनि फेरि पराशर मुनिले मत्स्यगन्धालाई पक्रे र उनले भन्छन्, म दुर्गन्ध भएकी छु, तपाईँ मलाई मा घृणा हुँदैन? भनेपछि मत्स्यगन्धाले त्यसो भनेपछि पराशर मुनिले क्षण मात्रामा आफ्नो तपबलले भामिनी कन्यालाई सुमुखी रूपवती र योजन गन्धा बनाइदिनु भयो र फेरि पक्रिनुभयो। र सुन्दरीले भन्छन्, हे मुनि, तटमा मेरा पिता तथा सबै व्यक्ति हामीलाई देखिरहेका छन् र यो भीषण पशुवत व्यवहार राम्रो हुँदैन, जबसम्म रात हुँदैन तबसम्म प्रतीक्षा गर्नुहोस् भन्छन्। र अनि फेरि सम्झाउँछन्, दिनमा संसर्ग गर्यो भने महान दोष हुन्छ, सबै व्यक्तिले पनि देखिरहेका छन्। र सत्यवतीको यस्तो युक्तिसङ्गत वचन सुनि पराशर मुनिले आफ्नो पुण्यबलले तत्काल कुहिरो उत्पन्न गरे र अन्धकारमय नदी भयो। र पराशर मुनि भन्छन्, हे द्विज, पराशर मुनिलाई फेरि भन्छन्, हे द्विश्रेष्ठ, म अहिले कन्या छु, तपाईँ मसँग सम्पर्क गर्नुहुन्छ, तपाईँको अमोघ वीर्य छ, त्यस्तो स्थितिमा मेरो के गति हुन्छ? हे ब्राह्मण, तपाईँ मसँग संसर्ग गरेर जानुहुन्छ अनि म के गरौँ? पराशर भन्छन्, हे प्रिय, मलाई तिमीले प्रसन्न गरेपछि तिमी कन्या नै रहन्छौ र तिमी जे वर चाहन्छौ त्यो माग। सत्यवती भन्छन्, हे मानव, मलाई यस्तो वरदान दिनुहोस् जसले मेरो माता पिता लोकमा यो कुरालाई जान्न नसकुन्। तपाईँ यस्तो गर्नुहोस् जसले मेरो कन्या व्रत नष्ट नहोस्। जुन पुत्र उत्पन्न हुन्छ त्यो हजुरकै समान अपूर्व तेजस ओजस्वी र सुगन्ध सदा बनिरहने मेरो यौवन नूतन बनाइरहोस्। पराशर भन्नुहुन्छ, हे सुन्दरी सुन, तिम्रो पुत्र पवित्र तथा भगवान विष्णुको अंशबाट अवतीर्ण हुन्छ, तिनै लोकमा विख्यात हुन्छ र त्यसैले म कामासक्त भएको हुँ। यस्तो मोह मलाई कहिल्यै पनि भएको थिएन। अप्सरालाई देखेर पनि म सदा धैर्य धारण गर्थेँ। दैव संयोगले तिमीलाई देखेर म कामको वशीभूत भएँ र तिम्रो दुर्गन्धयुक्तलाई मैले हटाइदिएर मैले सुगन्धित बनाइदिएको छु भनेर भन्नुहुन्छ। सुतै भन्छन्, त्यसो भनेपछि आफ्नो वशमा आएकी त्यो कन्याको साथ संसर्ग गरी मुनिश्रेष्ठ पराशर तत्काल यमुना नदीमा स्नान गरी शीघ्र जानुभयो। ती सत्यवती पनि गर्भवती भइन्। यथा समयमा सत्यवतीले यमुनाजीको द्वीपमा अर्का कामदेवको तुल्य एक सुन्दर पुत्र जन्माइन् र उत्पन्न हुँदै ती पुत्रले मातालाई भन्छन्, हे माता, मनमा तपस्याको निश्चय गरेर अत्यन्त तेजस्वी म गर्भमा प्रविष्ट भएको थिएँ। अब तपाईँ आफ्नो इच्छाअनुसार जहाँ पनि जानुहोस्, म चाहिँ यहाँबाट तप गर्नको लागि गइरहेको छु र जब तपाईँलाई मेरो आवश्यकता पर्छ स्मरण गर्नुहोस्, म शीघ्रातिशीघ्र आउँछु, तपाईँको कल्याण होस् माता भनेर उनी व्यासजी जान्छन्। र सत्यवतीले बालकलाई यमुना द्वीपमा जन्म दिएकोले द्वैपायन नामले विख्यात भइन्। विष्णु भगवानको अंशावतार भएकाले त्यो बालक उत्पन्न हुँदै शीघ्र ठुला भए र अनेक तीर्थमा स्नान गर्दै उत्तम तप गर्न लागे। र यस प्रकार पराशर मुनिद्वारा सत्यवतीको गर्भबाट द्वैपायन उत्पन्न भएको कुरा अनि कलियुग आएको जानेर वेदका अनेक शाखामा विभक्त गरे उनले र वेदलाई विस्तार गरेकोले उनको नाम व्यास भयो। उनले नै पुराण संहिता तथा श्रेष्ठ महाभारतको रचना गरे, वेदका अनेक विभाग गरे र आफ्ना शिष्य सुमन्तु, जैमिनी, पैल, वैशम्पायन, असित, देवल र आफ्ना पुत्र सुखदेवजीलाई पढाए भनेर सुतजी भन्नुहुन्छ। फेरि हे श्रेष्ठ मुनिहरू, मैले यो सब उत्पत्तिको कारण तपाईँहरूलाई बताइदिएँ। सत्यवतीका पुत्र व्यासजीको पवित्र उत्पत्तिको वर्णन भने। व्यासजीको यो उत्पत्तिको विषयमा तपाईँहरूले सन्देह नगरे हुन्छ र केवल गुण ग्रहण गर्नुहोस् र कुनै विशेष कारणले नै मुनि व्यासको तथा माछाको उदरबाट सत्यवतीको जन्म, पराशर मुनिको साथ उहाँको संयोग, फेरि राजा शन्तनुको साथ विवाह भयो। अन्यथा मुनि पराशरको चित्त कामशक्ति किन हुन्थ्यो? र धर्मका ज्ञाता ती महामुनि पराशर अनार्य लोकद्वारा आचरित गर्ने यस्तो कृत्य कसरी गर्थे भनेर यो दोस्रो अध्यायको कथा सकिएको छ। र तेस्रो अध्यायमा राजा शन्तनु, गङ्गा र भीष्मका पूर्वजन्मको कथा आउँछ। ऋषिगण भन्नुहुन्छ, सुतजी, हे अनघ, यद्यपि तपाईँ परम तेजस्वी व्यास तथा सत्यवतीको जन्म कथा भन्नुभयो, हामीहरूलाई एउटा शङ्का छ, त्यो शङ्का तपाईँले भनेपछि दूर हुन्छ होला। व्यासजीकी कल्याणमयी माता जो सत्यवती नामले जान्थिन्, उनीलाई धर्मात्मा राजा शन्तनुले कसरी प्राप्त गरे? कुल तथा आचरणले हीन त्यो निषाद कन्याको पुरुकुलमा उत्पन्न त्यो धर्मात्मा राजाले कसरी वर्ण गरे? र राजा शन्तनुको पहिली पत्नी को थिइन्? वसुको अंशबाट उत्पन्न मेधावी भीष्म उनका पुत्र कसरी भए? त्यो त हामीलाई भनिसक्नु भएको छ। र रूप सम्पन्न तथा ज्येष्ठ पुत्र धर्मात्मा भीष्म हुँदै विचित्र वीर्यले राज्य कसरी पाए? त्यो भीष्मले उनलाई कसरी राज्यमा स्थापित गरे? विचित्र वीर्य मरेपछि अत्यन्त दुखित माता सत्यवतीले आफ्ना दुवै बुहारीलाई गोलोक पुत्र कसरी उत्पन्न गराइन्, त्यो हामीलाई सबै बताउनुहोस् भनेपछि सुतजी भन्नुहुन्छ, इच्छौ कुलमा महाभीष नामका एक सत्यवादी धर्मात्मा र चक्रवर्ती राजा थिए। उनी ती बुद्धिमान राजा हजारौं अश्वमेघ तथा सैकडौं वाजपेय यज्ञ गरी इन्द्रलाई सन्तुष्ट गरेर स्वर्ग प्राप्त गरे। महाभीष। एकपल्ट राजा महाभीष ब्रह्मलोक गए। त्यहाँ प्रजापतिको सेवाको लागि सबै देवता आएका थिए। त्यो समय देव नदी गङ्गा पनि ब्रह्माजीको सेवामा थिइन्। त्यो समय तीव्रगामी पवनले उनको वस्त्र उडाइदियो। सबै देवता आफ्नो शिर निचा गरे, उनलाई हेरेनन्। तर राजा महाभीष निशङ्क भय भावले उनलाई देखे। ती गङ्गा नदीले पनि राजालाई आफूमा प्रेमासक्त जानिन् र ती दुवैले मुग्ध भएको देखि ब्रह्माजी क्रोधित हुनुभयो र दुवैलाई श्राप दिनुभयो, हे राजन, मनुष्यलोकमा तिमीहरूको जन्म हुन्छ। जब तिमी अधिक पुण्य एकत्र गर्छौ फेरि पूर्ण स्वर्गलोकमा आउँछौ। गङ्गाले महाभीष राजामा प्रेमासक्त जानेर ब्रह्माजीले गङ्गालाई पनि त्यसैले श्राप दिनुभयो। यसरी दुवै दुःखी मनले ब्रह्माजीको पासबाट शीघ्र गए, हिँडे। राजाले आफ्नो मनमा सोचे कि यो मृत्युलोकमा को यस्तो राजा छन् जो धर्मपरायण छन्। यस्तो विचार गरे उनले पुरुवंशीय महाराज प्रतीपलाई पिता बनाउन निश्चय गरे। यसैबीच आठौँ वसु आफ्नो आफ्नो स्त्रीको साथ विहार गर्दै स्वच्छया महर्षि वशिष्ठको आश्रममा आए। ती पृथु आदि वसुले देव नामक श्रेष्ठ वसु थिए। वसुमा उनको पत्नीले नन्दिनी गाई देखेर आफ्नो पतिलाई भनिन्, यो सुन्दर गाई कसको हो? देवले भने, हे सुन्दरी सुन, यो महर्षि वशिष्ठको गाई हो। यो गाईको दुध स्त्री या पुरुष जसले पनि पिउँछन् भने आयु 10,000 वर्षको हुन्छ। यौवन सदा सर्वदा एउटै हुन्छ। अनि स्त्री भन्छन्, मृत्युलोकमा मेरो एउटा साथी छिन्, ती सखी राजर्षि उसी नरकी परम सुन्दर कन्या हुन्। उनको लागि अत्यन्त सुन्दर तथा सबै प्रकारको कामना दिने गाईको बाछोसहित आफ्नो आश्रममा लैनुहोस्।
जब मेरी सखी यसको दुध पिन्छिन् तब निर्जरा एवं रोगरहित भई मनुष्यमा एकमात्र अद्वितीय बन्छिन्। त्यो वचन सुनेर देव नामक वसुले पृथु आदि अष्ट वसुका साथ जितेन्द्रिय मुनिको अपमान गर्दै नन्दिनीलाई अपहरण गरे। अनि यता नन्दिनी अपहरण भइसके, हरण भइसकेपछि महातपस्वी वशिष्ठ फल लिएर शीघ्र आश्रममा आए। जब मुनिले आफ्नो आश्रममा बच्चासहित नन्दिनी गाईलाई देखेनन्, उनी वन गुफामा खोज्दै खोज्दै गए। तब वरुणपुत्र मुनि वशिष्ठजी ध्यान योगले ती वसुद्वारा हरेर लगिएको थाहा पाई खुब रिसाए। वसुले मेरो अवमानना गर्दै मेरो गाईलाई चोरेका छन्, ती सबै मानवीमा जन्मग्रहण गर्छन्, यसमा सन्देह छैन। यसरी धर्मात्मा वसुजीले ती वसुलाई पनि श्राप दिए। यो सुनेर ती सबै वसु खिन्न मनस्क भई दुखित भए र त्यहाँबाट गए। हामीलाई श्राप दिनुभयो यो जानेर ती ऋषि वशिष्ठको पास गई उहाँलाई प्रसन्न गर्नको लागि शरणागत भए। अनि धर्मात्मा मुनि वशिष्ठजीले भन्नुभयो, तिमीहरूमध्ये सातजना वसु एक एक वर्षको अन्तरालमा शापबाट मुक्त हुन्छौ, परन्तु जसले मेरी प्रिया सवत्सा नन्दिनीको अपहरण गरेको छ त्यो देव नामक वसु मनुष्य शरीरमा धेरै दिनसम्म हुनेछ। ती अभिशप्त वसुले मार्गमा गएकी नदीमा उत्तम गङ्गाजीलाई देखि ती अभिशप्त तथा चिन्तातुर गङ्गाजीसँग प्रणामपूर्वक भने, देवी, अमृत पिउने हामी देवता मानव कोक्षीले कसरी उत्पन्न हुन्छौँ? यो त हामीमा महान चिन्ता छ। अत हे नदीमा श्रेष्ठ, हजुर नै मानुषी बनेर हामीलाई जन्म दिनुहोस्। पृथ्वीमा शन्तनु नामक एक राजर्षि छन्। हे अनगे, हजुर उहाँकी भार्या बन्नुहोस्। हे सुरापे, हामी क्रमशः जन्म लिएर हामीलाई क्रमशः जन्म दिई छल जलमा छोडिदिनुहोस्। हजुरले यसो गर्यो भने हामी पनि शापमुक्त हुन्छौँ, यसमा सन्देह छैन भनेपछि गङ्गाजीले पनि तथास्तु भन्नुभयो र वसु पनि आफ्नो आफ्नो लोकमा गए र गङ्गा पनि बार बार विचार गर्दै त्यहाँबाट जानुभयो। त्यो समय राजा महाजिक विषले राजा प्रतीपको पुत्रको रूपमा जन्म लिनुभयो र उहाँको नाम शन्तनु भयो। र जो सत्य प्रतिज्ञ एवं धर्मात्मा राजर्षि भए। महाराज प्रतीपले परम तेजस्वी भगवान सूर्यको आराधना गर्नुभयो र त्यो समय जलबाट एउटा परम सुन्दर स्त्री निस्किन् र ती सुमुखी आएर तुरन्त महाराजको साल वृक्षको समान विशाल दाहिने जङ्घामा विराजमान हुनुभइन् र अङ्कमा बसेकी ती स्त्रीलाई राजाले भन्छन्, हे वराननी, तिमीले मलाई नसोधिकन मेरो दाहिने जाँगमा कसरी बस्यौ? उनले भन्छन्, हे नृपश्रेष्ठ, हे कुरुश्रेष्ठ, म जुन कामनाले हजुरलाई अङ्कमा बसेँ त्यो कामनावाली मलाई स्वीकार गर्नुहोस्। अनि त्यो सुन्दरी रूप यौवन सम्पन्न सुन्दरीलाई राजा भन्छन्, म कुनै सुन्दरी परस्त्रीलाई कामको इच्छाले स्वीकार गर्दिनँ। हे मामिनी, हे सुचिस्मिते, तिमी मेरो दाहिने जाँगमा प्रेमपूर्वक आएर बस्यौ, त्यसैले तिमी पुत्र तथा पुत्रवधुको स्थान सम्झ। हे कल्याणी, मेरो मनोवाञ्छित पुत्र उत्पन्न भएपछि तिमी मेरी पुत्रवधु हुनेछौ। तिम्रो पुण्यले मलाई पुत्र हुन्छ, यसमा संशय छैन। त्यो दिव्य दर्शन भएको बाली कामिनी तथास्तु भनेर जहाँ गइन् र स्त्रीको विषयमा सोच्दै राजा प्रतीप आफ्नो घरमा गए। समय बितेपछि पुत्र युवा भएर वन जानेको इच्छाले राजाले आफ्नो पुत्रलाई सम्पूर्ण पूर्व वृत्तान्त बनाए। सारा कुरा सुनेपछि उनले भने, यदि त्यो सुन्दरी तिमीलाई कहीँ वनमा मिलिन् र आफ्नो अभिलाषा प्रकट गर्यो भने स्वीकार गर्नु है भन्नुभयो। र सुतजी भन्नुहुन्छ, यसरी आफ्नो पुत्रलाई आदेश दिई महाराज प्रति प्रसन्नताको साथ सारा राज्य वैभव सौंपेर वनमा जानुभयो र आदिशक्ति भगवती जगदम्बिकाको आराधना गर्दै आफ्नो तेजले शरीर छोडी स्वर्ग जानुभयो। महातेजस्वी राजा शन्तनुले सार्वभौम राज्य प्राप्त गरे, धर्मपूर्वक प्रजाको पालन गर्न लागे भनेर यो तेस्रो अध्याय कथा थियो। अब चौथो अध्यायमा गङ्गाजीद्वारा राजा शन्तनुलाई पतिरूपमा वरण, सात पुत्रलाई जन्म तथा गङ्गालाई उनले आफ्नो जलमा प्रवाहित गर्ने, गङ्गाले आठौँ पुत्रलाई को रूपमा भीष्मको जन्म तथा शिक्षा दीक्षाको कुरा आउँछ। सुतजी भन्नुहुन्छ, प्रतीप स्वर्ग गएपछि सत्य पराक्रमी राजा शन्तनु बाघ तथा मृगलाई मार्दै मृगयामा तत्पर भए र कुनै समय गङ्गाको किनारमा घनो वनमा विचरण गर्दै राजाले मृगको बच्चो जस्तो आँखा भएकी सुन्दर आभूषणले युक्त एक सुन्दर स्त्रीदेखि उनी हर्षित भए र सोच्छन् कि साक्षात् दोस्री लक्ष्मीको समान रूप यौवनले सम्पन्न स्त्री को हुन् र पक्का पनि यिनै हुन् जसलाई मेरो पिताजीले भनेको भएको थियो। र मुख कमलको पान गर्दै राजा तृप्त भएनन् र हर्षातिरेकले ती निष्पाप राजालाई रोमाञ्च भयो र उनी स्त्रीमा रमण गर्न चाहे। त्यो स्त्री पनि राजा महाविष जानेर प्रेमासक्त भइन् र उनी मन्द मन्द मुस्कुराउँदै राजाको सामने खडा भइन्। त्यो सुन्दरीलाई देखेर राजा अत्यन्त प्रेमविवश भए र कोमल बाणीले सान्त्वना दिँदै भन्छन्, हे बामुरु, हे सुमुखी, र तिमी को हौ? जो कोही पनि हौ मेरो भार्या बन भनेपछि सुतजी भन्नुहुन्छ। राजा शन्तनु त निश्चय रूपले केही जान्दैनथे कि उनी गङ्गा हुन्, किन्तु गङ्गाले उनलाई चिनिहालिन् जो शन्तनुको रूपमा उत्पन्न भएका राजा महाविष हुन्। पूर्वकालीन प्रेमवश राजा शन्तनुको यस त्यो वचन सुनेर स्त्रीले भन्छन् मुस्कुराउँदै, हे नृपश्रेष्ठ, म यो जान्छु कि हजुर महाराज प्रतिज्ञा योग्य पुत्र हुनुहुन्छ र को यस्तो स्त्री होला जो हजुरलाई पति रूपमा स्वीकार नगरोस्। र हे नृपश्रेष्ठ, वचनबद्ध गरेर म हजुरलाई आफ्नो पति स्वीकार गर्छु। मेरो शर्त सुन्नुहोस् जसले गर्दा म हजुरलाई वरण गर्छु। र राजन, म जुन राम्रो नराम्रो काम गर्छु हजुरले त्यसमा मना गर्नु पर्दैन र म कुनै अप्रिय बात पनि भन्नुहुन्न। जुन समय हजुर मेरो यो वचन मान्नुहुन्न त्यो समय हे मान्य नृपश्रेष्ठ, म हजुरलाई त्यागेर जहाँ चाहन्छु त्यहाँ जान्छु। त्यो समय प्रार्थनापूर्वक वसुलाई जन्मग्रहण गर्नेको स्मरण गरेर तथा महाविषको पूर्वकालीन प्रेमलाई आफ्नो मनमा सोची गङ्गाजीले राजा शन्तनुलाई भनेपछि शन्तनुले तथास्तु भन्छन् र आफ्नो पति बनाउन स्वीकार गर्छन्। र गङ्गा र महाराज शन्तनु राजभवनमा गए र विहार गर्न लागे र ती सुन्दरी गङ्गा पनि राजा शन्तनुको साथ विहार गर्छिन्। अनि महाराज शन्तनुलाई क्रीडा गर्दै अनेक वर्ष बिते र त्यत्रो समय बितेको पत्तै भएन। र ती मृगलोचनाले साथ त्यसरी विहार गर्दथे जसरी इन्द्राणीको साथ इन्द्र। सर्वगुण सम्पन्न गङ्गा तथा चतुर शन्तनु दिव्य भवनमा लक्ष्मी तथा नारायणको भाँति विहार गर्थे। केही समयपछि गङ्गाजीले महाराज शन्तनुको गर्भ धारण गरिन्। यथा समयमा ती सुनाइनले एक वसुलाई पुत्रको रूपमा जन्म दिइन्। त्यो बालक उत्पन्न हुँदै तत्काल जलमा फ्याँकिन्। यसरी दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ र सातौँ पुत्रलाई मारेपछि राजा शन्तनुलाई बडो चिन्ता भयो। उनलाई सोच्छन्, अब के गरौँ, मेरो वंश यो पृथ्वीमा सुस्थिर कसरी हुन्छ? यो पापीले त मेरो साथी छोरालाई मारिन्, कसरी रोकौँ? अब यसलाई के भनौँ, मलाई छोडेर जान्छे। मेरो अभिलषित आठौँ गर्भ पनि यसमा प्राप्त भएको छ। अब यसलाई मैले रोकिनँ भने त यसले जलमा फ्याँकिदिन्छे भनेर उनलाई विस्मित भयो उनी। र वंशको रक्षाको लागि मैले अर्को यत्न गर्नुपर्छ। त्यस पछाडि यथा समय जब त्यो आठौँ देव नामको वसु पुत्र रूपले उत्पन्न भयो, जसले आफ्नो स्त्रीको वशीभूत भएर वशिष्ठकी नन्दिनी गाईको हरण गरेको थियो, तब त्यो पुत्रलाई देखि राजा शन्तनु गङ्गाजीका खुट्टा समातेर भन्छन्, हे तन्वङ्गी, म तिम्रो दास हुँ, म तिमीलाई प्रार्थना गर्छु, यो पुत्रलाई पाल्न चाहन्छु, यसलाई जीवित मलाई देऊ। हे परम रूपवती, यसको बदला तिमी जे माग्छौ म तिमीलाई दिन्छु। अब तिमी मेरो वंशको रक्षा गर। अनि राजाको सन्तानले यसो भनेपछि गङ्गा त्यो पुत्रलाई लिएर जान उद्यत हुनुभए। तब उनले अत्यन्त कुपित भई दुखित भएर भन्छन्, हे राज पापिनी, अब म के गरौँ? के तिमी नरकबाट डराउँदैनौ? तिमी को हौ? तिमी पापीका पुत्री हौ, सधैँ पाप कर्म राख्छौ, आफ्नो वंशको अन्त गर्ने यस्तो तिमीलाई राखेर म के गर्छु? राजाले त्यसो भनेपछि त्यो नवराज शिशु लिएर गएकी गङ्गाले क्रोधपूर्वक भन्छन्, पुत्रको कामनाले म पनि यो पुत्रलाई वनमा लिएर लगेर पाल्छु।
शर्तको अनुसार म अब जान्छु, किनकि तपाईँले आफ्नो वचन छोड्नुभयो। मलाई तपाईँ गङ्गा जान्नुहोस्, देवताको कार्य सम्पन्न गर्नको लागि म आएको थिएँ। महात्मा वशिष्ठले प्राचीन कालमा 8 वसुलाई श्राप दिनुभएको थियो कि तिमीहरू मनुष्य योनिमा गएर जन्म ल्याऊ। ती चिन्ताले व्याकुल भएर आठौँ वसु मलाई यहाँ स्थित देखेर भन्छन्, हे अनगे, तपाईँ हाम्रो माता बन्नुहोस् भनेर म माता बने। ती सातै वसु त हजुरका पुत्र बनेर ऋषिको शापले विमुक्त भए। यो आठौँ वसु केही समयसम्म हजुरको पुत्रमा विद्यमान रहनेछ र म गङ्गाले दिएको पुत्रलाई हजुर स्वीकार गर्नुहोस्। यो आठौँ वसु जान्नुहोस्, हजुर पुत्र सुख भोग गर्नुहोस्। हे महाभाग, यो गाङ्गेय बडो बलवान हुन्छ र यसलाई म त्यहाँ लान्छु जहाँ मैले हजुरलाई पति रूपमा वर्णन गरेको थिएँ भनेर अनि भन्छन्, यसलाई पालेर युवा भएपछि म फेरि तपाईँलाई दिन्छु, किनकि मातृहीन बालक न जिउन सक्छ न सुखी हुन्छ। अनि यसो भनेर गङ्गा अन्तर्धान हुनुभयो र दुखित भएर शान्तनु राजभवनमा आए। महाराज शान्तनु पनि स्त्री तथा पुत्रको वियोगजन्य महान कष्टको सदा अनुभव गर्दै राज्य कार्य सम्हाल्न लागे। केही समय बितेपछि फेरि वनविहार गर्नको लागि वनमा गए र फेरि उनी गङ्गाको तटमा पुगे। त्यहाँ थोरै जल थियो र दादा सन्तानलाई बडो आश्चर्य भयो र त्यहाँ नदीको किनारमा खेलेको एक बालकलाई महान धनुष खिचेर धेरै बाण छोडेको देखे र त्यो देखेर राजा शन्तनु बडो विस्मित भए, केही जान्न पाएनन्। तिनलाई यो स्मरण पनि भएन कि यो मेरो पुत्र हो। त्यो बालकको अति मानवीय कृत्य, बाण चलाउनुको हस्तलाघव, असाधारण विद्या र कामदेवको समान सुन्दर रूप देखेर अत्यन्त विस्मित राजाले भन्छन्, हे निर्दोष बालक, तिमी कसका पुत्र हौ? र त्यो बालकले उत्तर दिएन र त्यो बाण चलाउँदै अन्तर्ध्यान भयो। तब राजा शन्तनु चिन्तित भएर सोध्छन् कि खै यो मेरो पुत्र त होइन, अब म के गरौँ, कहाँ जाउँ? जब उनले त्यहाँ खडे भएर समाहित चित्तले गङ्गाजीको स्तुति गरे त गङ्गाजीले प्रसन्न भएर पहिलेको समान एक रूपवती स्त्रीको रूपमा त्यहाँ दर्शन दिनुभयो। सर्वाङ्ग सुन्दरी गङ्गाजीलाई देखेर राजा शन्तनु भन्छन्, हे गङ्गे, यो बालक को थियो, कहाँ गयो? गङ्गाजी भन्छन्, हे राजेन्द्र, यो हजुरको पुत्र आठौँ वसु हो जसलाई मैले पालेको थिएँ। यसलाई महातपस्वी गाङ्गेय नाम दिएको छ, म हजुरलाई दिन्छु। हे सुव्रत, यो बालकले हजुरको कुलको कीर्ति बढाउँछ। सबै वेदशास्त्र एवं शाश्वत धनुर्वेदको मैले शिक्षा दिएको छु। हजुरको यो पुत्र वशिष्ठजीको दिव्य आश्रममा बस्यो र सबै विद्यामा पारङ्गत, कार्यकुशल एवं सदाचारी भयो। जुन विद्यालाई जमदग्नि पुत्र परशुराम जान्दछन् त्यसलाई हजुरको यो पुत्र जान्दछ। हे राजेन्द्र, हे नराधिप, हजुर यसलाई ग्रहण गर्नुहोस्, जानुहोस् र सुखपूर्वक रहनुहोस्। त्यसो भनेर त्यो पुत्र राजालाई दिई गङ्गाजी अन्तर्ध्यान हुनुभयो। उसलाई पाएर राजा शन्तनु धेरै आनन्दित भए। राजा शन्तनु पुत्रलाई आलिङ्गन गर्दै त्यसको मस्तक सुँघेर आफ्नो रथमा चढी नगरमा गए। राजाले हस्तिनापुर गई महान उत्सव गरे र दैवज्ञलाई बोलाएर शुभ मुहूर्त सोधे र गङ्गापुत्रलाई युवराज पदमा राखे। त्यो सर्वगुण सम्पन्न पुत्रलाई युवराज बनाएर ती धर्मात्मा शन्तनु सुखपूर्वक रहन लागे। र अब उनलाई गङ्गाजीको सम्झना पनि आएन भन्नुहुन्छ र सुधै भन्नुहुन्छ, यस प्रकार मैले तपाईँहरूलाई वसुको शापको कारण गङ्गाको प्राकट्य तथा भीष्मको उत्पत्तिको वृत्तान्त भने। जो मनुष्य गङ्गा अवतरण तथा वसुको उद्भवको यो पवित्र कथा सुन्छ त्यो सबै प्रकारको पापले मुक्त हुन्छ, यसमा सन्देह छैन। हे मुनिश्रेष्ठ, मैले यो पवित्र पुण्यदायक तथा वेदसम्मत पौराणिक आख्यान व्यासजीको जस्तो मुखारविन्दबाट सुनेको थिएँ तपाईँलाई त्यही भएँ भने। द्वैपायन व्यासजीको मुखले निसृत यो श्रीमद्देवीभागवत पुराण बडो पवित्र अनेकानेक कथाले परिपूर्ण तथा सर्ग प्रतिसर्ग आदि 5 पुराण लक्षणले युक्त छ। हे मुनिश्रेष्ठ, सुन्नेवालाका समस्त पापलाई नाश गर्ने कल्याणकारी सुखदायक तथा पुण्यप्रद यो इतिहासको मैले तपाईँहरूलाई वर्णन गरिदिएँ भनेर यो चौथो अध्यायको कथा थियो। र अब हामी पाँचौँ अध्यायमा मत्स्यगन्धा सत्यवतीलाई देखि राजा शन्तनु मोहित हुनु भीष्मद्वारा आजीवन ब्रह्मचर्य व्रत धारण गर्नुको प्रतिज्ञा गर्नु र शन्तनुको सत्यवतीसँग विवाहको कुरा आउँछ। ऋषिगण भन्छन्, हे लोमहर्षण तनय सुतजी, तपाईँले हामीलाई अष्टवसुको कुरा, गङ्गाजीको कथा, सत्यवतीको साध्वी माताको जुन व्यासजीकी माताको कथा सुनाउनु भयो र हामीलाई अब शन्तनुले निषाद पुत्रीसँग साथ कसरी विवाह किन गरे भनेपछि बताउनुहोस् भनेपछि सुतजी भन्नुहुन्छ, राजर्षि शन्तनु सदा विहार गर्नमा तत्पर रहन्थे। उनी वनमा गई मृग, महिष, रुरु मृगलाई वध गर्थे। राजा शन्तनु केवल 4 वर्षमा भीष्मका साथ त्यसरी सुखले रहे जसरी भगवान शङ्कर कार्तिकेयका साथ आनन्दपूर्वक रहनुभयो। एकपल्ट महाराज शन्तनु वनमा बाण छोड्दै धेरै गैँडा तथा अरू वन्यजन्तुको वध गर्दै कुनै समय नदीमा श्रेष्ठ यमुनाको किनारमा पुगे। राजाले त्यहाँ कहीँबाट आएको उत्तम गन्धलाई सुँघे र त्यो सुगन्धको उद्गम पत्ता लगाउन वनमा विचार्न लागे र के को चाहिँ यो सुगन्ध हो भनी खोज्दै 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 उनीहरू गए र उनले यमुना नदीको तटमा बसेकी एक दिव्य दर्शन भएकी स्त्रीलाई देखे, जो मलिन वस्त्र धारण गरी श्रृङ्गार नगर्दा पनि मनोहर देखिरहेकी थिइन्। उनलाई देखेर राजा आश्चर्यमा परे र उनलाई विश्वास भयो कि यो सुगन्ध त्यही स्त्रीको हो। उनले त्यसको अद्भुत एवं अतिशय सुन्दर रूप, सबै प्राणीको मन स्वाभाविक रूपले आफ्नोतिर आकर्षित गर्ने सुगन्धी, त्यसको अवस्था तथा त्यस्तो शुभ नौवनदेखि राजा शन्तनुलाई विस्मय भयो। अनि उनी विचार गर्छन्, यो को हुन्, कहाँबाट आइन्, देवाङ्गना हुन् कि मानव स्त्री हुन् कि गन्धर्व कन्या हुन् कि नाग कन्या हुन् कि, कस्तो मिठो गन्ध आइरहेको छ। यसरी विचार गरी ती राजा निश्चय गरी दक्षिण गङ्गाजीको स्मरण गर्दै कामको वशीभूत भए र त्यहाँ बसेकी सुन्दरीलाई भन्छन्, हे प्रिय, तिमी को हो, कसकी पुत्री हो? हे वरहरू, तिमी यो निर्जन वनमा के गर्छौ? तिमी एक्लै छेउ? तिमी विवाहिता हौ कि कुमारी हौ, बताऊ। भने यसरी सोधेपछि महाराज शन्तनुको वचन सुनि सुन्दर दाँत भएकी, कमलको समान नयन भएकी स्त्री मुस्कुराएर भन्छन्, हे राजन, म अब हजुर मलाई निषाद कन्या र आफ्नो पिताको आज्ञामा रहने कन्या सम्झिनुहोस्। हे नृपेन्द्र, म आफ्नो धर्मको अनुसरण गर्दै जलमा नाउ चलाउँछु। पिताजी अहिले घरमा हुनु गर्नुभएको छ। हजुरको सम्मुख यो बात मैले सत्य भने भन्छन्। र त्यस पछाडि कामले पीडित महाराज शन्तनुले भन्छन्, म कुरुवंशी वीर हुँ, मलाई पतिसम्म बनाऊ, तिम्रो यौवन व्यर्थ नजाओस् भनेर भन्नुहुन्छ। मेरी अर्की पत्नी पनि छैनन्, हे मृगणी, तिमी मेरी धर्मपत्नी बन, म सर्वदाको लागि तिम्रो वशवर्ती दास बन्छु। मलाई कामदेवले पीडित गरिरहेका छन् भनेपछि राजाको अमृत रसको समान मधुर तथा मनोहारी कुरा सुनि दास कन्या सुगन्धा सात्विक भावले युक्त भई धैर्य धारण गर्दै भन्छन्, हे राजन, हजुरले मलाई जे भन्नुभयो त्यो यथार्थ हो, तर हजुर जान्नुहुन्छ कि म स्वतन्त्र छुइनँ, मेरो पिताजी मलाई दिन पनि सक्नुहुन्छ, नदिन सक्नुहुन्छ, त्यसैले तपाईँ उहाँसँग मलाई माग्नुहोस् भनेपछि सोझै भन्नुहुन्छ। त्यो सुगन्धाको यो बात सुनि कामातुर राजा मलाई माग्नको लागि निषाद राज कहाँ गए र यसरी महाराज शन्तनु आफ्नो घरमा आएको देखि निषादलाई बडो आश्चर्य भयो र राजालाई भन्छ, हे राजन, म हजुरको दास हुँ, हजुरको आगमनले म कृतकृत्य भएँ। हे महाराज, हजुर जुन कार्यको लागि आउनुभयो मलाई भन्नुहोस्। राजा हुनुहुन्छ, हे अनग, यदि तपाईँ यो कन्या मलाई दिनुहुन्छ र म आफ्नो धर्मपत्नी बनाउन चाहन्छु, यो सत्य भनिरहेको छु भन्नुहुन्छ। निषादले भन्छ, हे महाराज, यदि तपाईँ मेरी यो कन्या रत्नको लागि प्रार्थना गर्नुहुन्छ भने म अवश्य दिन्छु, किनकि दिनेयोग्य वस्तु त कहिल्यै अदेय हुँदैन। तर किन्तु हे महाराज, हजुरको पछाडि यो कन्याको पुत्र राजाको रूपमा अभिषिक्त हुनुपर्छ, हजुरको अर्को पुत्र होइन भनेपछि सुतजी भन्नुहुन्छ। निषादको यो कुरा सुनि राजा शन्तनु चिन्तित भए। त्यो समय मनमा भीष्मको स्मरण गर्दै राजा केही उत्तर दिएनन्। तब राजा कामातुर राजा चिन्तित भई राजमहलमा गए उनी गइसकेपछि स्नान गरेनन्, भोजन गरेनन्, शयन गरेनन्। उनलाई चिन्तित देखि पुत्र देवव्रत राजाको नजिक गई भन्छन्, हे नृपश्रेष्ठ, यस्तो कुन शत्रु हो जसले हजुरलाई जित्न सक्नु भएन? हजुर त्यसको अधीनमा हुनुहुन्छ, मलाई सही कुरा बताउनुहोस्। र भनेपछि फेरि उनले भन्छन्, हे राजन, त्यो पुत्रको के काम जो आफ्नो पिताको दुःखलाई सम्झ्दैन र दुःखलाई हटाउँदैन? यस्तो कुपुत्र त पूर्वजन्मको कुनै ऋणकोलाई वापस लिनको लागि आउँछ। दशरथका पुत्र रामचन्द्र पनि पिताको आज्ञाले राज्य त्यागेर लक्ष्मण र सीताको साथ वनमा गए, चित्रकूटमा बसे। यसरी राजा हरिश्चन्द्रको पुत्र रोहित आफ्नो पिताको इच्छा अनुसार बिक्रिनको लागि तत्पर भए र खरिदिएका ती बालक ब्राह्मणको घरमा सेवाको कार्य गर्न लगे। अजिगर्त ब्राह्मणका एक श्रेष्ठ पुत्र थिए जो सुनसेप नामले प्रसिद्ध थिए। खरिद गरेपछि जानेर ती पिताद्वारा युपमा बाँधिनको लागि गए र जसलाई विश्वामित्रले छोडाए। पूर्वकालमा पिताको आज्ञाले परशुरामले आफ्नी माताको शिर काटे, यस्तो लोकमा प्रसिद्ध छ र पिताको आज्ञाको महत्त्व छ। यो मेरो शरीर तपाईँको हजुरको हो, म तपाईँलाई के सेवा गरौँ? म हुँदा हुँदै हजुरलाई कुनै पनि कुराको चिन्ता गर्नु पर्दैन भनेर यसरी बाबुलाई छोराले भनेपछि सुधजी भन्छन्, आफ्ना पुत्र गाङ्गेयको वचन सुनि महाराज शन्तनु मनमा लज्जित भई भन्छन्, हे पुत्र, मलाई यो महान चिन्ता छ कि तिमी मेरो एकलौटी पुत्र हो। यदि पनि तिमी बलवान, स्वाभिमानी, रणस्थलमा पीठ देखाएर नभाग्ने खालछौ र म आज तिमी यस्ता छौ, तिम्रो सामुन्ने कसैले पनि तिमीलाई जित्न सक्दैन र यदि मभन्दा अगाडि तिमी मर्यो भने चाहिँ मलाई धेरै चिन्ता हुनेछ भनेर भन्छन्। यहाँ सुधजी भन्छन्, यो सुनेर गङ्गेयले वृद्ध मन्त्रीसँग सोध्छन् कि लज्जाले परिपूर्ण महाराज, मलाई केही बताइनु भएको छैन। तपाईँहरू राजाको भावना जानेर निश्चित कारण मलाई बताउनुहोस् भनिसकेपछि मन्त्रीगण राजाकामा गए। सबै कारण सही सही जानेर युवराज गाङ्गेयलाई भने। उनको अभिप्राय जानेर गाङ्गेय विचार गर्छन् र मन्त्रीका साथ गङ्गापुत्र देवव्रत त्यो निषादको घरमा गए र प्रेमकै साथ भन्छन्, हे परन्तप, हजुर आफ्नो सुन्दरी कन्या मेरो पिताजीको लागि प्रदान गर्नुहोस्। म हजुरसँग प्रार्थना गर्छु कि यी कन्या मेरी माता हुन् र म यिनको सेवक हुन्छु। निषादले भन्छ, महाभाग, तपाईँ स्वयं नै यसलाई भार्य बनाउनुहोस्, किनकि हजुर हुँदै यसको पुत्र राजा हुन सक्दैन। गाङ्गेय भन्छन्, तपाईँ यो कन्या मेरी माता हुन्, म राज्य गर्दिनँ, उहाँको पुत्र निश्चित रूपले राज्य गर्नेछ, यसमा कुनै सन्देह छैन। निषादले भन्छन्, मैले तपाईँको बात सही माने, परन्तु यदि तपाईँको पुत्र बलवान भयो भने त बलपूर्वक राज्य लिन्छ नि। गाङ्गेय भन्छन्, हे तात, म कहिले विवाह गर्दिनँ, यो मेरो वचन सर्वथा सत्य छ, यो मैले भीष्म प्रतिज्ञा गरेँ। र सुतजी भन्छन्, गाङ्गेयले गरेको यस्तो प्रतिज्ञा सुनेर निषादले राजा शन्तनुले आफ्नी सर्वाङ्ग सुन्दरी कन्या सत्यवती दिए। यसरी राजा शन्तनुले प्रिया सत्यवतीसँग विवाह गरे र हे नृपश्रेष्ठ उति नृपश्रेष्ठ शन्तनु पूर्वमा सत्यवतीबाट व्यासजीको जन्म जान्दैनथे भनेर यहाँ कुरा आयो। र अब षष्ठो अध्यायमा, छैटौँ अध्यायमा दुर्वासालाई कुन्तीको अमोघ काम मन्त्र दिन्छन्। मन्त्रको प्रभावले कन्यावस्थामा कर्णको जन्म, कुन्तीको राजा पाण्डुको विवाह, पाण्डुसँग विवाह, शापको कारण पाण्डु सन्तानोत्पादनमा असमर्थ, मन्त्र प्रयोगले कुन्ती र माद्रीका पुत्रवती हुनु, पाण्डुको मृत्यु र पाँचै पुत्र लिएर कुन्ती हस्तिनापुर जाएको कुरा आउँछ। सुधै भन्नु चाहिँ यस प्रकार ती शन्तनुले सत्यवतीसँग विवाह गरे। उनबाट चित्राङ्गद र विचित्रवीर्य भएका नाम भएका दुईटा छोरा जन्मे र कालवश दुवै मरे। फेरि व्यासजीको तेजले धृतराष्ट्र उत्पन्न भए, जो जन्मान्ध थिए र किनकि मुनिलाई देखेर त्यो स्त्रीले आफ्नो नेत्र बन्द गरिन्।
तसपश्चात कान्छी रानी व्यासजीलाई देखेर पहेँली भइन् र व्यासजीको कोपले कारण उनीको पीतवर्ण पाण्डु जन्मे। निपुण दासीले व्यासजीलाई सन्तुष्ट गरिन् र त्यसको परिणामस्वरूप धर्मका अंश सत्यवादी तथा पवित्र विचार भएका विदुर उत्पन्न भए र ठुला भएपछि अन्धा भएका कारणले धृतराष्ट्रलाई राज्य दिएन र साना हुँदै भए पनि अथवा उमेरमा साना भए पनि पाण्डुलाई मन्त्रीले राजसिंहासनमा अभिषिक्त गरे। भीष्मको सम्मतिले महाबली पाण्डुलाई राज्य प्राप्त भयो र प्रतिभा सम्पन्न विदुरजी मन्त्रणा कार्यमा नियुक्त गरिए। धृतराष्ट्रकी दुईटी स्त्री थिए, पहिली सुबल पुत्री गान्धारी, दूसरी वैश्यपुत्री जो गृह कार्यमा प्रतिष्ठित थिइन्। वेदवादी विद्वानले पाण्डुका दुईटा पत्नी भनिएका छन्, एउटी सुरसेनकी पुत्री र अर्की मद्र देशकी राजकुमारी माद्री। गान्धारीले परम सुन्दर 100 पुत्र उत्पन्न गरिन् एवं वैश्य रानीले युयुत्सु नामक एक कान्तिमान र प्रिय पुत्र उत्पन्न गरिन्। कुन्तीले कुमारी अवस्थामा आफ्ना पिता घरमा हुँदै सूर्यबाट कर्ण नामक सुन्दर पुत्र उत्पन्न गरेकी थिइन्। त्यसपछि कुन्तीको विवाह पाण्डुसँग भयो भनेपछि ऋषिगण भन्छन्, हे मुनिवर, कस्तो आश्चर्यको कुरा सुन्नुहुन्छ, पहिले पुत्र उत्पन्न भयो, फेरि पाण्डुको साथ कुन्तीको विवाह। सूर्यद्वारा कन्या कुन्तीबाट कर्णको उत्पत्ति कसरी भयो, फेरि पुनः कन्या कसरी भइन्, जसरी उनको पाण्डुसँग विवाह भयो, हामीलाई विस्तारपूर्वक बताउनुहोस् भनेर ऋषिगणले भनेपछि सूतजी भन्छन्, हे द्विजगण, सुरसेनकी त्यो पुत्र कुन्ती जब शिशु थिइन् त्यस बेला राजा कुन्ती भोजले त्यो सुन्दर कन्यालाई मागे। उनले त्यो चारु साहिनी कन्यालाई आफ्नो पुत्री बनाएर राखे र अग्निहोत्रको काममा नियुक्त गरिदिए। एकपल्ट महर्षि दुर्वासा त्यहाँ गए र चातुर्मास्यको लागि त्यहीँ बस्न लागे। कुन्तीले उनको सेवा गरे, जसले गर्दा मुनिवर सन्तुष्ट भए र उनलाई यस्तो मन्त्रको उपदेश दिए कि जसको प्रयोगले आवाहन गर्दाखेरि देवता स्वयं उपस्थित हुने र अभिलाषा पूर्ण गर्ने थिए। दुर्वासा मुनि त्यहाँबाट गएपछि आफ्नो घरमा बसेकी कुन्तीले त्यो मन्त्रको परीक्षाको लागि मनमा सोच्न लागिन् कि म कुन देवताको ध्यान गरौँ। उनले पूर्व दिशामा उदित भएका सूर्यलाई देखिन् र त्यो मन्त्रको उच्चारण गर्दै सूर्यको आह्वान गरिन्। तब सूर्य आफ्नो मण्डलले यो अत्यन्त सुन्दर मनुष्यको धारण गरी आकाशमाबाट कुन्ती कहाँमा आई त्यो भवनमा आउनुभयो। सूर्यदेवलाई आएको देखि कुन्ती आश्चर्यचकित भइन्। उनी काम्दै काम्दै रजोधर्ममा प्राप्त भइन्। त्यो समय सुन्दर नेत्र भएकी कुन्ती हात जोडेर भन्छन् सूर्यलाई, म हजुरको दर्शनले प्रसन्न भएँ, अब हजुर आफ्नो मण्डलमा जानुहोस्। सूर्य भन्छन्, हे कुन्ती, तिमीले मन्त्रबलले मलाई किन बोलायो? तिमीले मलाई बोलाएनको कारण बोलाएकोले म आएको थिएँ र म सूर्यलाई सेवा किन गर्दिनौ? यो समय म कामार्त हुँ, अत प्रेमका साथ मेरा सेवन गर। मन्त्रको द्वारा अधीनतालाई प्राप्त मलाई तिमी विहार गर्नको लागि लैजाऊ। कुन्ती भन्छन्, हे धर्मज्ञ, म अहिले कन्या छु, हे सर्वसाक्षीन, हजुरलाई प्रणाम गर्छु। हजुर मेरो प्रति अनुचित कुरा नभन्नुहोस्, किनकि म कुलीन कन्या हुँ। सूर्य भन्छन्, यदि यो समय व्यर्थमा फर्केर गएँ भने त मलाई लज्जाको कुरा हुन्छ, म सबै देवतामा निन्दाको पात्र बन्छु, यसमा सन्देह छैन। हे कुन्ती, यदि तिमी मेरो साथ रमण गर्दिनौ भने म तिमीलाई तथा त्यो मुनिलाई श्राप दिन्छु जसले तिमीलाई यो मन्त्र बताए। हे सुन्दरी, तिम्रो कन्या धर्म स्थिर रहन्छ, यो रहस्य कसैले जान्ने छैनन् अरू व्यक्तिहरूले। र हे महारानी, मेरो समान त्यो तेजस्वी पुत्र तिमीलाई प्राप्त हुन्छ। यो भनेपछि सूर्यदेव आफ्नोतिर आसक्त मन भएकी एवं लज्जाशील ती कुन्तीसँग संसर्ग गरेर मनोवाञ्छित वरदान दिई जानुभयो। यसै ती सुश्रोणी कुन्ती उनले गर्भधारण गरिन् र उनी अत्यन्त गुप्त भवनमा रहन लागिन्। केवल उनको एक प्रिय दासी नै यो रहस्य जान्दथिन् र कुन्तीका मातापिता पनि जान्दैनथे। यथासमय त्यो गुप्त भवनमा कुन्तीको लागि एक सुन्दर पुत्र उत्पन्न भयो, जो सुन्दर कवच तथा दुवै कुण्डलयुक्त थियो र अर्को सूर्य तथा कुमार कार्तिकको समान प्रतीत थियो। धात्रीले उसलाई आफ्नो हातमा उठाएर लज्जायुक्त कुन्तीलाई भन्छन्, हे सुन्दरी, म यहाँ छु, अब त तिमी किन चिन्ता गर्छौ?
तत्पश्चात काष्ठ मञ्जुषामा पुत्रलाई छोड्दै कुन्तीले भन्छन्, हे पुत्र, म के गरौँ, म अत्यन्त दुखी छु, म तिमी प्राणप्रियलाई त्यागिरहेको छु भनेर भन्छन् र छोरालाई सम्झाउँछिन्। अनि सुतजी भन्छ, यसरी भनेर कुन्तीले मञ्जुषामा राखेका त्यो पुत्रलाई दुनियाँको दृष्टिबाट बचाउनको लागि धात्रीको हातमा दिइन् र स्नान गर्ने गरी भयभीत कुन्ती आफ्नो पिता घरमा बस्न लागिन्। जलमा बहँदै बहँदै त्यो मञ्जुषा अधिरथ नामक सुतलाई प्राप्त भयो। उसकी भार्याको नाम राधा थियो। उनले बच्चालाई आफूलाई पालिन् र बिल भयो त्यो बालक। पछि स्वयंवरमा कुन्तीको विवाह पाण्डुको साथ भयो। अर्की पत्नी माद्र देशकी राजाकी सुलक्षणा माद्री थिइन्। एकपल्ट वनमा विहार गर्नमा तत्पर महाबली पाण्डुले मृग सम्झेर रमण गरिरहेका एक मुनिमा प्रहार गरे। तब ती कुपित मुनिले पाण्डुलाई श्राप दिए कि यदि तिमी स्त्रीका साथ संसर्ग गर्छौ भने तिम्रो मृत्यु निश्चय हुनेछ। मुनिले यो श्राप दिएपछि पाण्डु शोकाकुल भए, राज्य त्यागेर अत्यन्त दुखित भई वनमा रहन लागे र उनका दुवै पत्नी कुन्ती तथा माद्री सती धर्मको दर्शन लिएर सेवा गर्नको लागि साथै वनमा गए। राजा पाण्डु गङ्गाजीको तटमा मुनिको आश्रममा रहन लागे र धर्मशास्त्रको श्रवण गर्दै कठिन तपस्या गर्न लागे। कुनै कुनै समय कथा प्रसङ्गमा सम्यक प्रकारले सोधेपछि कुनै मुनिको द्वारा भनिएको धार्मिक वचन राजाले सुने कि हे परन्तप, अपुत्रलाई को गति हुँदैन, स्वर्ग जानको अधिकारी हुँदैन, ततएव कुनै पनि उपायले पुत्र उत्पन्न गर्नुपर्छ। अंशज, पुत्रिका पुत्र, क्षेत्रज, गोलक, कुण्ड, होड, कानिन, कृत, वनमा प्राप्त, पालन गर्नमा असमर्थ कसैले दिएको, यी सबै प्रकारका पुत्र पिताको सम्पत्तिको उत्तराधिकारी हुन्छन्। यसमा उत्तरोत्तर एक दोस्रोको निकृष्ट पुत्र हो, त्यो अनुचित हो भन्छन्। यो सुनेर राजा पाण्डुले कमलको समान नेत्र भएको कुन्तीलाई भन्छन्, तिमी कुनै तपोनिष्ठ मुनिको कहाँ गएर शीघ्र पुत्र उत्पन्न गर, मेरो आज्ञा भएकोले तिमीलाई दोष लाग्दैन। र मैले सुनेको छु कि पूर्वकालमा महात्मा राजा सौदासनले वशिष्ठबाट पुत्र उत्पन्न गराए। कुन्तीले भन्छन्, सबै कामना पूर्ण गर्ने एक मन्त्र मसँग छ हे प्रभु। पूर्वकालमा महर्षि दुर्वासाले सिद्धि प्रदान गर्ने त्यो मन्त्र मलाई प्रदान गर्नुभएको थियो। र हे राजन, त्यो मन्त्रद्वारा जुन देवताका आह्वान म गर्छु ती निमन्त्रित भएर निश्चय मेरो नजिक आउँछन्। पतिको आज्ञाले त्यहाँ कुन्तीले देवतामा श्रेष्ठ धर्मराजलाई स्मरण गरिन् र युधिष्ठिर पुत्र जन्माइन्। वायुद्वारा भीमलाई र इन्द्रद्वारा अर्जुनलाई उत्पन्न गरिन्। एक एक वर्षको अन्तरालमा कुन्तीले तीन महाबली पुत्र जन्माइन्। फेरि माद्रीले पनि आफ्नो पति पाण्डुसँग भन्छन्, हे श्रेष्ठ, मलाई पनि पुत्र प्रदान गर्नुहोस्, हे महाराज, म के गरौँ? तब पति पाण्डुको प्रार्थना गरेपछि दयालु कुन्तीले त्यो मन्त्र माद्रीलाई दिइन्। सुन्दरी माद्रीले पनि एक पुत्र प्राप्तिको लागि पतिसँग अनुमति पाएर अश्विनी कुमारको स्मरण गरी नकुल र सहदेव नामक दुई पुत्र उत्पन्न गरिन्। हे मुनिवर, यसरी पाँच पाण्डव देवताका पुत्र थिए। ती क्षेत्रज्ञ पुत्रको रूपमा त्यो वनमा क्रमशः एक एक वर्षको अन्तरमा उत्पन्न भए। एकपल्ट राजा पाण्डुले माद्रीको निर्जन आश्रममा देखेर आफ्नो मित्र निकट आएको कारण अत्यन्त कामातुर भई पक्रिए र माद्रीद्वारा हुँदैन हुँदैन भन्दा भन्दै निषेध गर्दा गर्दै उनले बलपूर्वक उनको प्रियालाई आलिङ्गन गरे र श्रापका कारण मरे। जसरी वृक्षमा चढेको लता वृक्ष काटिएपछि तल झर्छ, रानी माद्री पनि धेरै रोदन गर्दै लडिन्, शोकाकुल भइन्। र त्यो सुनेर कुन्ती, सबै बालक र महाभाग मुनिगण पनि आए। यसरी जब पाण्डु मरे, सबै व्रतधारी मुनिले गङ्गाको तटमा चिता लगाएर दाह संस्कार गरे। तत्पश्चात आफ्ना दुवै पुत्र कुन्तीलाई दिएर सती धर्मको पालन गर्दै माद्री सती गइन् र त्यहाँ निवासी मुनिगण जलाञ्जली दिएर पाँच पुत्रसहित कुन्तीलाई हस्तिनापुर लिएर गए। धृतराष्ट्रको नगरी हस्तिनापुरमा कुन्तीका अनेक समाचार पाएर आएको समाचार पाएर भीष्म विदुर सबै त्यहाँ आए। सबैले कुन्तीलाई भन्छन्, हे सुमुखी, कसका पुत्र हुन्? तब कुन्ती अत्यन्त दुखित भई पाण्डुको शापजन्य मृत्युको उल्लेख गर्दै भन्छन्, कुरुवंशमा उत्पन्न यी सबै बालक देवताका पुत्र हुन्। उनलाई विश्वास दिलाउनको लागि कुन्तीले त्यो समय सबै देवतालाई आह्वान गरिन्। तब ती देवता आकाशमा प्रकट भएर यी पाँचै निसन्देह हाम्रा पुत्र हुन्। भीष्मले देवताको वचन अनुमोदन गरे र कुन्तीका पाँचै पुत्रलाई स्वागत गरे। तत्पश्चात ती पुत्र तथा वधु कुन्तीलाई लिएर, पुत्रवधु कुन्तीलाई लिएर भीष्म आदि सबै हस्तिनापुर गए र प्रसन्न चित्त भई प्रयत्नपूर्वक उनको पालन पोषण गर्न लागे। यसरी पाण्डव उत्पन्न भए र भीष्मले उनको परिपालन गरे भनेर श्रीमद्देवीभागवत महापुराणको जुन द्वितीय स्कन्धको छैठौँ अध्याय कथा हामीले पढ्यौँ। र भोलि हामी धृतराष्ट्रले युधिष्ठिरसँग दुर्योधनको पिण्डदान हेतु धन माग्छन्, भीमसेनले प्रतिरोध गर्छन्, धृतराष्ट्र, गान्धारी, कुन्ती, विदुर र सञ्जय वनका लागि जान्छन्। वनवासी धृतराष्ट्र तथा माता कुन्तीसँग मिलेपछि युधिष्ठिरको भाइको साथ वनागमन, विदुरको महाप्रयाण, धृतराष्ट्रसहित पाण्डव व्यासजीको आश्रममा जान्छन् र देवीको कृपाले व्यासजीद्वारा महाभारत युद्धमा मरेका कौरव पाण्डवको परिजनलाई बोलाएको कथा हुन्छ। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। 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 ओम जगदम्बायै नमो नमः। देवी प्रसीद परमा भवती भवाय सद्यो विनाशयति कोपवती कुलानि। तुष्टुभु प्रणति नम्र शिरोधरांसा वाग्वी प्रहर्ष पुलको गमचारुदेहा। ॐ जय अम्बे गौरी मय जय आनन्द करणी। निमय ओम जय अम्बे गौरी मय जय श्यामा गौरी। तुमको नित दिन ध्यावत मय जिको नित दिन ध्यावत हरि ब्रह्मा शिवरी। ओम जय अम्बे गौरी। मांगल सिन्दूर विराजत को मृगमदको मय को मृगमदको। उज्ज्वल से दो नैना, उज्ज्वल से दो नैना शक्ति राजा जननी को। ओम जय अम्बे गौरी। कनक समान कलेबर रक्तांबर राजे मय रक्तांबर राजे। रक्त पुष्प गलमाला लाल कुसुम गलमाला कंठन कर साजे। ओम जय अम्बे गौरी। शुंभ निशुंभ विदारे महिषासुर घाती मय महिषासुर घाती। धूम्र विलोचन नयना मधुर विलोचन नयना नित दिन मदमाती। ओम जय अम्बे गौरी मय जय आनंद करणी। ओम जय अम्बे गौरी मय जय आनंद करणी। जय जननी जय जय, जय जननी जय जय। भवहारिणी भयहारिणी भवतारिणी मा भवानी जय जय, जगज्जननी जय जय। आरोही मय शुद्ध ब्रह्म रूपा सत्य सनातन सुन्दर परशुर रूपा। जगज्जननी जय जय, जगज्जननी जय जय। ओम जगज्जननी जय जय, ओम जगज्जननी जय जय। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे।
हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै श्री जगदम्बायेति समर्पये तत्। हरि ओम। आवाहनं न जानामि न जानामि विसर्जनं, पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी, यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। न मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिमहो, न चाह्वानं ध्यानं तदपि च न जाने स्तुतिकथा। न जाने मुद्रास्ते तदपि च न जाने विलपनं, परं जाने मातस् त्वदनुसरणं क्लेशहरणं। विधेरज्ञानेन द्रविणविरहेणालसतया विधेया त्यक्त्वा तव चरणयोर्या च्युतिरभूत्। तदेतद् क्षन्तव्यं जननि सकलो धारिणि शिवे, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। ॐ जगदम्बायै नमो नमः। हरि ओम। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानी परमेश्वर, यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामकिं इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखं। देवी प्रसीद परमा भवती भवाय, सद्यो विनाशयति कोपवती कुलानि।